जनार्दन शर्मा प्रभाकरको विषयमा चाहिँ छलफल धेरै खुला, सिधा, स्पष्ट रूपमा र धेरै विस्तृत रूपमा चल्यो, धेरै राम्रोसित चल्यो र असाध्यै कमरेडली भावनाका साथ चल्यो। र त्यसमध्ये चाहिँ अब जस्तो भनौँ न, उहाँले माइनोटमा सही गर्नुभएको थिएन नि, उहाँले माइनोटमा सही गर्छु भन्नुभएको छ, नम्बर एक कुरा। नम्बर दुई कुरा, उहाँले चाहिँ बैठकमा स्थायी समितिले गरे भनेका कुराहरूमा, अध्यक्षले भनेका कुराहरूमा अलिकति महसुस गर्नुभएको छ। र एउटा कुरामा चाहिँ उहाँले चाहिँ यो साउनको 6 गते जुन अभिव्यक्ति दिनुभएको थियो नि, त्यो अभिव्यक्ति दिने कुरामा चाहिँ उहाँले चाहिँ आत्मालोचना त गर्नुभएको छैन, तर के कुरा समझदारी भएको छ भने त्यस विषयमा फेरि उच्च जनवादी वातावरणमा असाध्यै कमरेडली भावनाका साथ छलफल गर्दै जाने, कमिटीमा छलफल गर्दै जाने कुरा पनि भएको छ र अरू समग्र विषयमा पनि समितिमा छलफल गर्दै र फेरि सहमत हुँदै जाने कुरा भएको छ। र यसबाट म के भन्न सक्छु पुरै दृढताका साथ भने, जुन बजारमा चाहिँ असाध्यै धेरै चाहिँ चर्चा चलेको छ नि, पार्टी फुट्छ अथवा पार्टी फुटको सङ्घारमा छ आदि इत्यादि भनेर चाहिँ अलिकति बढी चाहिँ चर्चा चलिएको थियो नि, ती सबै चर्चाहरूलाई खारेज गर्दै पार्टी एकताबद्ध भएर अगाडि जाने कुरामा यो स्थायी समिति बैठक सफल भएको छ। यो धेरै गर्वको कुरा हो, किनभने नेपाली जनताले अब समाजवादको आधार तयार पार्ने भनेर पुरै विचारमा, सङ्गठनमा अनि त्यसपछि चाहिँ नीतिमा, कार्यक्रममा, योजनामा ल्याएको पार्टीमा यो खालको चाहिँ समस्या देखा पर्यो भनेपछि अब हाम्रो पार्टीका त चिन्तितै थिए, हाम्रा समर्थक, शुभचिन्तक, आम जनता, परिवर्तनका पक्षधर भनौँ न, अग्रगमनका पक्षधरहरू चिन्तित थिए। आज म तपाईँहरू मार्फत के भन्न चाहन्छु भने पुरा आत्मविश्वासका साथ हाम्रो पार्टी एकताबद्ध भएर अगाडि बढ्छ र विगतमा गरेका दुष्प्रचारहरू स्थायी समितिको चाहिँ त्यो चाहिँ एकताबद्ध सङ्कल्पले खारेज गरेको छ। साँच्चीकै यो मैले औपचारिक अर्थमा भनेको होइन, सबै स्थायी समितिले हृदय खोलेर छलफल गर्नुभयो, अर्थात् यसरी छलफल भयो, सिधा, खुला र स्पष्ट छलफल गर्नुभयो र त्यो छलफलको निष्कर्ष धेरै माथि पुग्यो। मलाई लाग्छ यो पछिल्लो चरणमा भएका सबै बैठकहरूभन्दा यो माथि गयो, गुणात्मक भयो।
अब यससँग
अहिले त्यस्तो गल्ने गलाउने भन्ने कुरा होइन, यसो भएको हो। मैले भने नि, छलफल गर्दै जाँदाखेरि उहाँले चाहिँ अब जस्तो यो पनि धेरै सकारात्मक कुरा हो। के सकारात्मक कुरा हो भने आजसम्म उहाँले सही गर्नु भएको थिएन, उपमहासचिव हैसियतले माइनोटमा सही गर्छु भन्नुभयो। यो त के भने गल्ने गलाउने कुरा होइन, कुरा के हो त भने छलफल गर्दै जाँदा एक अर्काले कन्भिन्स गर्ने हो, त्यो चाहिँ अब महसुस गर्ने कुरा हो, महसुस गर्नुभयो त्यो
उहाँले आत्मालोचना गर्नतर्फ लाग्नु भएन भनेर तपाईँले हिजो पनि भन्नुभएको थियो होइन?
होइन।
उहाँले मैले जे बोलेको छु ठिकै बोलेको छु भन्ने मत राख्नुभयो भन्नुभएको थियो।
होइन, यसो हो।
आज चाहिँ के भन्नुभयो ठ्याक्कै?
आज चाहिँ उहाँले भन्नुभएको अब सही गर्छु भन्नुभयो, त्यो सकारात्मक भइहाल्यो होइन। अर्को अब 6 गते बोलेको कुरामा चाहिँ उहाँले चाहिँ आत्मालोचना त गर्नुभएको छैन, तर त्यसमा पनि उहाँको रियलाइजेसनको मात्रा बढेको छ होइन। अब छलफल गर्दै जाँदा यो टुङ्गिन्छ भन्ने म दृढ विश्वासमा छु।
अनि यस्तो
तपाईँले जनार्दनजीलाई नै सोध्नुभयो भने मैले उहाँले बोलेको भन्नुहुन्छ।
यो माओवादी चाहिँ यो राजतन्त्रको पालामा होइन, राजतन्त्र बिना बोल्न पाइँदैन भनेर गणतन्त्रको अगुवाई नै गर्यो। अहिले आफ्नो पार्टीभित्र किन बोल्न दिएको छैन, किन निषेधको राजनीति गरिरहेको छ?
सबभन्दा बढी बोल्न दिएको पार्टी माओवादी पार्टी नै हो, निषेध छैन,
जनार्दन शर्माले आत्मसमीक्षा गर्नुपर्छ भन्नुभएको छ, अहिले कारबाहीको कुरा उठिरहेको छ, यो चाहिँ के हो?
कारवाहीको कुरा नि उठेको छैन होइन। अब त्यो आत्मसमीक्षा आदि इत्यादिको कुरा छलफल कमिटीमा हुन्छ, त्यो कुरा होइन, बिल्कुल होइन।
अब एकताको कुरा गरिरहँदाखेरि जुन वाम एकता सबैभन्दा ठुलो एमाले छ अहिले, यो एमाले बिनाको चाहिँ वाम एकता कस्तो एकता गरिरहनु भएको छ तपाईँले? एकता हो कि एकता भनेर कता भनेर राखेर गरिरहनु भएको?
होइन, यसो हो। अहिले मैले विज्ञप्ति पनि निकालेर प्रश्न पारिसकेको छु, नेकपा एमालेसित तत्काल न हाम्रो पार्टी एकता गर्ने नीति छ, न सोच छ, न अहिले यो प्रश्नै सान्दर्भिक छ।
किनभने एमाले बिना एकता हुँदैन भन्ने कुरा पनि सही होइन। गुट, उपगुट र स्वार्थ समूह भङ्ग गर्ने चाहिँ सामूहिक सङ्कल्प स्थायी समितिले गर्यो भनिसकेपछि त्यो हिजोका कुरा भए। आज चाहिँ के हुने भयो त भन्दाखेरि मैले यति पनि प्रश्न पारिसकेँ कि त्यो अब आइन्दा त्यसो हुन दिनु हुँदैन भनेर। अब त्यस्तो कहीँ कतै भएको छ भने अनुगमन समिति जस्तो चाहिँ एउटा महत्त्वपूर्ण समिति बनाउने समेत भएको हुनाले मलाई के लाग्छ त भन्दाखेरि यी सबै कुरा अब चाहिँ पार्टीको विधान होइन, पार्टीको चाहिँ नियमावली अनुसार नै अगाडि बढ्छन् र अब त्यो हिजोको कुरा भयो, आजको कुरा अर्कै भइसक्यो। पार्टी रूपान्तरण भएर आज यो बैठक सिद्धिने बेलाखेरि हामीले बैठक सुरु गर्दा भन्दा यो चाहिँ अर्कै भएर निस्केर जानुभएछ स्थायी समितिका सदस्यहरू। प्रत्येक बैठकमा हाम्रो होइन लिडरसिपको वैचारिक पक्ष, सैद्धान्तिक पक्ष, होइन नीतिगत पक्ष, सङ्गठनात्मक पक्षमा छलफल भइ नै रहेको छ होइन। उहाँले पनि चाहिँ भनिराख्नु भएको छ कि नेतृत्व भनेको चाहिँ कुनै लिने दिने विषय होइन, होइन विचार, राजनीति अनि त्यहाँ तर्क तथ्य लिएर आएपछि त मैले सधैँभरि रहिरहनुपर्छ भन्ने होइन, तर मलाई चाहिँ अब तयारी पुरा हुँदैछ भन्ने लाग्नु पर्यो नि, वास्तवमै लाग्नु पर्यो नि त। यो त सामान्य कुरा होइन, धेरै असामान्य र असाधारण कुरा हो होइन। यो त हामी कम्युनिस्ट हौँ होइन। कम्युनिस्ट पार्टीको कुरा भने त मार्क्स, लेनिन, माओसेतुङ, खास गरी यी नेताहरू चाहिँ ले धेरै चाहिँ हरेक विषयमा होइन, दर्शनमा पनि अनि सिद्धान्त विचारमा पनि, सिद्धान्तमा पनि माथि उठाउनका लागि, सङ्गठनमा पनि माथि उठाउनका लागि र नेतृत्वको प्रश्नमा पनि धेरै प्रयत्न गर्नुभयो होइन। अब यो सामान्य कुरा होइन, धेरै असामान्य र असाधारण कुरा हो। तैपनि यसप्रति यसको महत्त्व, गाम्भीर्यता, यसको आवश्यकताको बोध हामी सबैलाई भएको छ। त्यसभन्दा सबभन्दा बढी हाम्रो अध्यक्षलाई भएको छ। त्यसकारण यो चाहिँ हामी त्यसको छलफल गर्दैछौँ, गर्दै जाँदैछौँ। अब पार्टीलाई पनि सबल सुदृढ गर्दै जाने होइन। अहिले हामीले समाजवादी क्रान्तिको आधार तयार पार्ने भनेको छ नि, समाजवादी क्रान्तिको आधार पनि तयार पार्दै जाने र यो लिडरसिपको विषयमा छलफल गर्दै जाने र हाम्रो सबभन्दा चाहिँ घनीभूत र महान बहसको प्रक्रिया त अब हाम्रो केन्द्रीय समितिको बैठकले महाधिवेशनको निर्णय गरी सुरु हुन्छ र त्यो महान बहसको प्रक्रियाबाट यी यावत विषयहरू, विचारको विकास, संश्लेषण अनि त्यसपछि नेतृत्व, अर्थात् यसो भनौँ दर्शन, विचार, सिद्धान्त, दृष्टिकोण, रणनीति अनि कार्यनीति अनि कार्ययोजना, योजना, कार्यक्रम सबैको बारेमा विहङ्गम अहिले नै भइरहेछ। विहङ्गम र अलि विस्तृत रूपमा महाधिवेशन गएर छलफल हुन्छ।